नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज विशेष गरेर माघ १ गते माघे सङ्क्रान्ति परेको हुनाले सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज विशेष गरेर प्युठान जिल्लाको दोस्रो धार्मिक स्थल गौमुखीको बारेमा थोरै भिडियो लिएर आएको छु। सबैले हेरेर माया गरिदिनु होला। प्युठान जिल्लाको बागडोलाबाट करिब 42 किलोमिटर कच्ची सडक पार गरिसकेपछि अर्खाको ठुलाचौर भन्ने ठाउँमा पुगिन्छ। ठुलाचौरदेखि करिब 1 घन्टा पैदल यात्रा गरिसकेपछि गौमुखी पुगिन्छ। गौमुखीबाट निस्केको पानीले नुहाएपछि मागेको पुग्ने विश्वास रहेको छ। भक्तजनहरूले शान्ति प्राप्त गर्नका लागि परेवा उडाउने, फलफुल चढाउने, कापी कलम चढाउने गर्दछन्। यहाँ विशेष गरेर माघे सङ्क्रान्तिको दिन मेला लाग्ने गर्दछ। गौमुखी गुफाभित्र गाईको मुख आकार जस्तो चट्टानभित्रबाट पानीको छाँगो निस्केकाले गुफाको नाम गौमुखी रहन गएको हो।